यो घटना कतिखेरदेखि भएको?
होइन, सबै एकिङ थाहा त यो यहाँ हुनेलाई म त गाईघाट गएको थिएँ अलि ढिलो।
गाईघाट जानुभएको थियो, अहिले आउनुभयो?
म भर्खर आइपुगेर हेर्न आएको छु। तर
तपाईँको घर सिधै मुनि छ, मैले देखेको छु, म चिन्छु।
हो,
यहाँ धेरैवटा एक्सिडेन्ट भयो।
एक्सिडेन्ट त कति हो कति हो, यही थलैमा
यहाँबाट सिधै गाडी सुतेको बेलामा घरमा आयो भने के हुन्छ होला?
मान्छेलाई झन् झरापझिरिपै पार्छ नि।
अनि अस्ति नै मैले देखिरहेको थिएँ यतातिर यो धेरैवटा बाटो चेन्ज गर्ने पनि धेरै नेताहरू पनि आउनुभएको थियो, तपाईँहरू पनि हिँड्दै हुनुहुन्थ्यो, बाटो चेन्ज भएन नि त, त्यसको लागि के भन्नुहुन्छ?
होइन, अब यो बाटो चेन्जको लागि त अब एकचोटि सिडिओ साहब आएर सबैजना बसेर अब पुलिस सशस्त्र आर्मी सबैजना आएर नि यहाँनिर चाहिँ अब सबैले कुरा भएर बाटो पनि एकचोटि नापेको हौँ हामीले। तर ज्यानजी आएपछि चाहिँ फेरि भत्ताभुङ्ग भयो, सिडिओ साहबको पनि सरुवा भयो। त्यसको कारणले गर्दाखेरि त्यत्तिकै छ, केही भएन, जस्ताको तस्तै भयो, दुर्घटना हुने भइ नै रहेछ।
अब भएपछि यो केही पनि भएन। एक हप्ता अगाडि मात्र यहाँ अर्को दुर्घटना भएको थियो अरे।
घटना त कति हो कति, यसको त यहाँनिर साँच्चै भनौँ भने त रेकर्डै राखेर साध्य हुन छोडिसक्यो।
यहाँ के भइदियो जस्तो लाग्छ तपाईँ यहाँ स्थानीय भएको हिसाबले?
स्थानीय भएको हिसाबले अब के भन्नु भने एक त बाटो अलिक हेर्दाखेरि त्यति थाहा हुँदैन, जाने बेलामा उकालो उकालो, आउने बेलामा ओह्रालो ओह्रालो, नयाँ ड्राइभर भएको कारणले गर्दाखेरि अब हुन त यत्रो स्कुटीहरू यत्रो अब धेरै राखिदिएको छ, यसरी दुर्घटना हुनेछ, बाटो सेलाएर हिँड्नु, ब्रेक भनेर भनेछ, भन्दा भन्दै पनि कति चाहिँ नयाँ ड्राइभरहरू आउँदाखेरि ओह्रालो बाटोमा ब्रेक फेल भएर दुर्घटना हुने।
एउटा कुरा म दिदीलाई भन्न चाहेँ, यो ओह्रालोकै कारणले एक्सिडेन्ट भएको हो त?
हजुर, एक अलिअलि ओह्रालो, अर्को चाहिँ भन्नुपर्दाखेरि अब यहाँ तल चाहिँ मन्दिर बनाएको छ, यहाँ मात्रै मन्दिर बनाएर हुँदैन, माथि अँधेरी पनि मन्दिर बनाएर देउतालाई मान्नुपर्छ, मान मर्यादा गर्नुपर्छ, अनि दुर्घटना हुँदैन भनेर माताहरूले धामीहरूले भन्नुभएको छ।
त्यो छलफल त लामो गएको थियो। जस्तै अहिले उहाँ तपाईँको जुन उहाँ छ नि माई खोलामा पनि एकचोटि माताहरू पुरै उफ्रिनु भयो होइन, त्यस्तै अस्ति उहाँ मलाई बोलाउनु भएको थियो, अँधेरीमा पनि त्यो गर्नुपर्छ भनेर निकालिहाल्नुभयो, त्यो भएको हिसाबले मैले गरेँ।
हजुर हजुर हजुर
तर मेरो हिसाबले के लाग्छ भने यो बाटोमा होइन टाइम कार्ड पनि अलिकति लाग्नुपर्ने, यो बाटो ओह्रालोकै कारणले हुने हो भने तपाईँको जुन उहाँ उसमा छ नि हेटोडामा त्यत्रो चुरेको ओह्रालो छ, केही भएको छैन नि त्यहाँ
हजुर। अनि हेटौँडामा छ, अब यताबाट जाँदा खुर्कोटमा पनि छन् यस्तो बाटो, तर
छ होइन? त्यहाँ सेती माईमा खुर्कोटमा त्यति नै ओह्रालो छ नि त।
अनि उहाँ पनि दुर्घटना नभएको होइन, भएकै हो, भएर पनि अब त्यसरी चाहिँ गाडीहरू झरेर धेरै दुर्घटना भएर अब मन्दिर बनाएर सेती देवीलाई सबैजनाले चाहिँ अनि त्यत्र अब अहिले हामीले अनि त्यत्र मन अब अहिले ऐनै गर्ने हो भने पनि अब लाख दुई पाँच लाख जस्तोबाट उकालै भइसकेका छन्, हामीले प्रत्येक दिन देखि नै रहेछ।
देवी देवताको पनि अलिकति चाहिँ गर्नुपर्छ भन्ने कुरा रह्यो।
अब भन
अस्ति एकैछिन तपाईँको कुरा रोकेँ, अस्ति मलाई धेरैजनाले भन्नुभएको थियो यो अँधेरीमा देवी देवता मन्दिर राख्नु पर्दाखेरि त होइन यो हावा कुरा भन्ने कुराहरू पनि भएको थियो अरे, यो हो कि होइन?
हो, त्यो त हावा कुरा भन्ने चाहिँ कुन मूर्खले भन्यो, त्यो हावा कुरा होइनन्। पहिला पनि यो बाटो यसरी पिच नहुँदाखेरि पनि त्यहाँनिर चाहिँ ढुङ्गा थियो अरे, गणेश भगवान्को ढुङ्गा हुनुहुन्थ्यो अरे, त्यसरी बोक्से लग्यो अरे। अब त्यहाँ पहिला चाहिँ मन्दिरमा थियो अरे, राधाकृष्ण मन्दिरमा, अहिले त्यहाँ धामी बस्दाखेरि कसको व्यक्तिको घरमा लगेको छ अरे, अनि ढुङ्गा अब ल्याइदिन्छन् भनेर भनेको थियो होइन, अब ल्याइदिनुहुन्छ हुन्न उहाँको मा भर पर्छ। तर अलिकता चाहिँ माथि देउता
त्यो ढुङ्गा नल्याउन्जेलसम्म चाहिँ एक्सिडेन्ट भएको भइगर्छ कि क्या हो?
होइन, ढुङ्गा अब ती देउता ल्याउँदा हुने हो कि अब के अरे ढुङ्गा ल्याइसकेपछि नहुने हो कि त्यो के हो, अब उहाँले ल्याइदिनुहुन्छ भन्ने चाहिँ मनमा छ अरे। भए पनि हामी जे जसरी हुन्छ सबैजना मिलेर माथि मन्दिर बनाएर चाहिँ एकचोटि मन्दिर बनाएर चाहिँ यहाँको जस्तै मान मर्यादा गरौँ र यसरी दुर्घटना नहोस्, कम हुन्थ्यो कि, अनि जति पनि अब यात्री अब सबैको यात्रा चाहिँ सफल हुन्थ्यो कि भनेर यस्तो दुःख कष्ट देख्नु नपरोस् मान्छेले।
तल माथि नै गर्दाखेरि चाहिँ अलिक कम हुन्थ्यो कि भन्ने हाम्रो आशा है।
हेर्नु त अहिले कति कमाउला छोराछोरी, स्वास्नी छोराछोरी घर गृह गरौँला भनेर उहाँदेखि हेटौँडा अब उहाँ कहाँदेखि लिएर आउनु भएको, अब यसरी अहिलेको अहिले यसरी ज्यान गएको छ मान्छेलाई।
हो त्यही त है,
अहिले यहाँ गाउँको मान्छे अब अस्ति नै यहाँनिर त्यसरी अब रेडबुल ल्याएको ट्रकले मारो, स्थानीय भने उहाँ हो, तर धेरैले टाढा टाढाको मान्छेले यहाँनिर ज्यान गुमाउनु भएको छ।
ज्यान गुमाउनु भएको छ। भोलि गएर यहाँ बच्चा बच्ची घाँस दाउरा आयो भने पनि तर्साउँछ ओर्छ, डरको त धेरै तरासै भयो
कति भयो कति भयो त भनेरै साध्य छैन त्यस्तो त हो।
होइन? समथिङ यहाँ नजिक तपाईँको यो डाँडादेखि यता त्यो हात्तीले एकचोटि मान्छे यहाँ नजिकै जो माथि मारेको थियो, डेड भएको थियो, त्योदेखि लिएर यो जोगी टोलसम्म चाहिँ अहिलेसम्म कतिजनाले ज्यान गुमाउनु भयो जस्तो लाग्छ तपाईँलाई टोटलमा
हजुर, धेरैले 135 जनाले भनेर भन्यो, घाइते कति खुट्टा बिनाका, कति हात बिनाका, कति मेरुदण्डै भाँचेका, त्यस्ता त कति हो कति हो नि, यतिमा त धेरै नै भन्न सुन।
है? तपाईँहरू त दिनै पछि यहाँ आउँदाखेरि घाँस गोठाला गर्दा देखिरहनु छ, झलझली याद आउँछ होला है?
अनि अहिले पनि अब भुवन सुवेदी नाम भएर मन्दिर बनेका, नामै भुवनेश्वर महादेव नाम राखेर मन्दिर बनाएको। त्यहाँ यहाँ हिँड्दाखेरि एक्लै दोक्लै हिँड्दा पनि अब उसलाई हामी अब ट्रक पल्ट्यो भने हरर आउँदाखेरि हिटिक हिटिक मात्रै थियो, अहिले पनि त्यो हिटिक हिटिक गरिराखेको होला जस्तो भएर याद आउँछ।
झल्को याद आउँछ है। एकदमै धन्यवाद। हजुरको नाम चाहिँ?
अनि मेरो नाम कल्पना अधिकारी, गढी गाउँपालिका 7 अधेरी।
कल्पना अधिकारी। धेरै धेरै धन्यवाद।
अनि पहिला त भन्नुहुन्छ भने त्यही त हप्तामा 7 दिनमा 6वटा गाडी पल्टिन्थ्यो, त्यही पनि यहाँ मान मर्यादा मन्दिर बनाएर मान मर्यादा गरेर अलिक कमै भएको छ।
अधेरी उहाँको स्थानीय हुनुहुन्छ। अलिक कम भयो।
अनि माथि पनि जे जसरी हुन्छ अब
ए अझ माथि झर्नामा माथि पनि त्यो भयो भने चाहिँ अलिक कम हुन्छ कि भन्ने विश्वस्त।
मन्दिर बनाएर सबैले अब वडा पालिका अब गाउँका सबैजनाले मिलेर चाहिँ मन्दिर बनाएर अलिक मान मर्यादा गर्न पाएदेखि यस्तो दुर्घटना नहोस्, राम्रो होस्, राम्रो देख्न पाइन्छ कि भन्ने त्यस्तो मेरो मनमा लागिरहेछ।
एकदम आशा छ एकदमै एकदमै। ल धन्यवाद धन्यवाद होइन। एकदमै यहाँ तल डेन्जर घटना घटेको छ। तल चाहिँ मान्छेहरू चाहिँ रेस्क्यु गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण चाहिँ गइराख्नु भएको छ होइन। सबै स्याम्पूको रहेछ।
ए हाम्रै कम्पनी।
ए कम्पनी चाहिँ हजुरहरूको?
हामी गाइड हो लिभर चाहिँ।
ए हजुर हजुर। ए स्टाफ हजुर हुनुहुन्छ? ए यो चाहिँ जानुपर्दा हजुरहरूको कम्पनीमा जानुपर्ने?
हाम्रो हुँदै उता पूर्वतिर।
ए सबै ठाउँको थियो?
हजुर,
ए कुन कम्पनीबाट आएको रहेछ यो?
यो युनिलिभरको हो खास चाहिँ।
युनिलिभरको? ए ट्रान्सपोर्ट धेरै ठाउँको थियो। हजुर हजुर। ए यहाँ त गुर्जी र सहचालकको त डेटै भइसकेको भन्ने कुरा छ है।
म पनि भर्खर आइपुगेको। मान्छे त्यहीँ छ कि लैसक्यो?
मान्छे त खोइ के थाहा छैन, म पनि भर्खर आएको होइन। दुईजनाको चाहिँ भन्ने माथिको कुराहरू आयो स्थानीयहरूको, अब कति के हो होइन। धेरै नै तल झरेको रहेछ। बा प 06001 ख 50505 पो रहेछ त गाडी नम्बर पनि।
कस्तो लक रहेछ।
ए सर यताबाट यो काट्ने नै ल्याउनु पर्ने भएछ। कतिजना सवार हुनुहुन्छ भन्ने नै थाहा भएन छ है। कतिजना सवार हुनुहुन्छ भन्ने नै थाहा भएन कि क्या हो? ए अँ त्यही पनि अब खोजी कार्य त यस्तो गोडामै अगाडि सबै कुरा भइरहेको रहेछ। ड्रिलै चाहिन्छ होला लाइन ल्याएर चाहिँ
ट्राई चाहिँ गरौँ न त।
अलिअलि ट्राई चाहिँ गर्नु। यसले त्यति चाहिँ काट्दैन, सानो चाहिँ काट्छ, नभए ड्रिलै चाहिन्छ। यो
अनि त्यो चिज चाहिँ सङ्गम चोकमा दिनुपर्छ क्या सर, गाउँपालिकाले गरिदियो भने पनि।
झरिरहेको छु। यहाँ इन्जिन पनि कति तातेको छ, यो कुन कारणले एक्सिडेन्ट भयो होला त भन्ने अवस्थामा म पनि चेक जाँच गर्न यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना हुनुहुन्छ। ह्यान्डब्रेक चाहिँ ड्राइभरले ठोकेछ, राम्रै गरी ह्यान्डब्रेक ठोकेको हो, र पनि यो अब कसरी एक्सिडेन्ट भयो होला भन्ने कुरा चाहिँ म यहाँ हामी पनि अनुसन्धानमा छौँ, तर यहाँ स्पोट डेड भइसकेको अवस्था छ ड्राइभर र सहचालकको। यो चाहिँ खोला छ, यहाँ तल पानी पनि देखिन्छ।
यहाँ झरेछ। यहाँ चाहिँ ट्रकको एक्सिडेन्ट सँगै। हजुर सर, म तिनजुरेको। हजुर सर, मामा हजुर हजुर, तिनजुरे अनलाइन टिभी। यहाँ चाहिँ यस्तो छ, यो छेडबाट कहिले न कहिले त नाग्छ गाडी जस्तो लागेको थियो, जस्तो भनेको त्यस्तै पो भइरहेछ। आमामामा। हेलो,
कता हुनुहुन्छ हजुर?
म ठ्याक्कै अँधेरीको घटनामा छु सर।
अँधेरीको घटना उता हुनुहुन्छ?
हजुर हजुर, ठ्याक्कै यहाँ जोगी टोलमा चाहिँ अँधेरीको घटनामा छौँ। यहाँ हामी चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीहरू लगायत सम्पूर्णले चाहिँ यहाँ यसो दुईजनाको चाहिँ डेटै भएछ, यहाँ उद्धार गर्दैछौँ सर।
ए, मान्छे निकालिसक्नुभयो?
मान्छे निकालेर पनि पठाइसक्यौँ, डेटै भएछ। यहाँ थुप्रै सामग्रीहरूको चाहिँ नष्ट भइरहेको छ। अनि यहाँ गाईघाटबाट पनि आउनु भएछ, सबैजना आउनु भएको छ। यहाँ यसो सेवा गरिरहेको छु सर।
ए।
यसलाई त ग्राइन्डर नै चाहिन्छ सर, लाइन जोडेर ग्राइन्डर गरेन भने त यो आउँदै आउँदैन नि यो।
होइन, यो फलाम काट्ने थियो क्या, तर लाइनवाला छ क्या।
हो त्यही त, लाइन होला, ग्राइन्डर ल्याएर गऱ्यो भने मात्र हुन्छ, नत्र भने यो हुँदैन।
आइरन ब्लेड थियो त है। त्यो मैले फिक्स गरेर राखेको थिएँ त्यहाँ।
त्यसले हो भने काट्छ, नत्र भने त काट्दैन नि यो सर।
म त अनि सबै सामान पो लगाइरहेको गाडीको प्लेट चाहिँ हेरेको थिएँ।
हजुर हजुर, यो कम्पनीको मान्छे आइदिए त यो उठाउन हुन्थ्यो है।
होइन, उठाउनु त भनिरहेछ कि यहाँ अब लेबर चाहियो, मान्छे चाहियो, उठाउनु त भन्दैछ हामीलाई। यो त नउठाइ त हुँदै हुँदैन, उठाउनै पर्छ।
सधैँ यहाँ
तल लडिरहेछ खोलामा ऊ ट्रक।
सामान
हेर्न, यो सबै सामान हो यो। अब यहाँ लेबर बोलाएको छ,
त्यो बाङ्ग्यो भने चाहिँ भाग्न तयार गर्दै गर्नु है, फेरि अर्कै हुन्छ यस्तो आउनु।
कता छ त्यहाँ त अलिकति ढुङ्गा लाउने बोला तलाले फेरि हाल्ने हो कि थाहा छैन। अब ड्राइभर दुईजना रहेछन्, ठाउँको ठाउँ मरिहालेछ।
अनि अब सामान अनि अब के पुलिस आउँछ कि के त अब?
पुलिस त छ नि त यता देख्नु न।
मान्छे चाहिँ तपाईँको ड्राइभर र सहचालक हुनुहुँदो रहेछ, निकालेर पनि।
यो त उछिटेको भए बरु उछिटी नै भ्याएन।